संघीयता प्रदेश खारेजीको माग गर्दै पोखरामा राप्रपाको प्रदर्शन, देउवा सरकारलाई दिए कडा चेतावनी। रवि लामिछानेको भेलामा धनगढीका मेयरले भने समस्या नेताहरूमा हैन मतदातामा हो भन्दै दिए यस्तो सुझाव। नेकपा एमालेका सांसद नेता महेश बस्नेतको दाबी, आउँदो चुनावपछि देउवा राष्ट्रपति, प्रचण्ड र आरजु राणा पालैपालो प्रधानमन्त्री बन्ने ठोकुवा। पुष्पकमल दाहाल प्रचण्डको अन्तिम पटक प्रधानमन्त्री बनेर सम्झन योग्य र यादगार काम गर्ने निर्णय। गठबन्धनमा अरू 5 दल थपिए पनि एमालेलाई हराउन सक्दैनन् भन्दै एमालेका उपाध्यक्ष प्रदीप ज्ञवालीले गरे यस्तो कडा चेतावनी। ओलीको गृहनगर पुगेर मन्त्री मेटमणि चौधरीले एमाले चुनाव जिते लोकतन्त्र दबावमा पर्छ भन्दै एमालेप्रति गरे व्यङ्ग्य प्रहार। सङ्घीय र प्रदेशको चुनावमा एकताबद्ध भएर लाग्न कार्यकर्ताहरूलाई एमाले अध्यक्ष केपी ओलीको आग्रह। गठबन्धनको भर पर्दा कमजोर भयौँ, अब सोचेभन्दा धेरै जित्छौँ भन्दै कड्किए एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल। केही समय यता फेरि नेपालमा कोरोनाको सङ्ख्या ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना सङ्क्रमणको पुष्टि। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संहिता खारेजीको माग गर्दै पोखराको पृथ्वी चोकमा विरोध प्रदर्शन गरेको छ भने नागरिकता विधेयक एमसीसी र संहिता खारेजी लगायतका 22 बुँदे माग राख्दै राप्रपाले पृथ्वी चोकमा 10 मिनेट चक्काजाम समेत गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 22 बुँदे माग लागू नभएको, यसैका लागि पुनः सडकमा उत्रिनु परेको राप्रपा कास्कीका प्रवक्ता अरुण गिरीले जानकारी दिएका छन्। उठाएका माग सरकारलाई बुझाउनु दबाब दिन साङ्केतिक रूपमा चक्काजाम गरेको उनले बताएका छन्। चक्काजाम अघि आयोजित कोण सभामा बोल्दै राप्रपाको गण्डकी प्रदेश अध्यक्ष मञ्चराम गुरुङले नागरिकता विधेयक खारेज नभए नेपालको राष्ट्रियतामा खतरा पर्ने समेत दावी गरेका छन्। राप्रपाले असार 1 गते महँगी नियन्त्रण र किसानलाई समयमै मल, राष्ट्रियताको संरक्षण, संहिताको खारेजी लगायतको माग राखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाएको थियो। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम प्रदेश भेलामा सहभागी भएका छन् भने उनले भेलालाई सम्बोधन समेत गरेका छन्। आज शनिबार कैलालीको धनगढीमा आयोजना भएको भेलालाई मेयर हमालले सम्बोधन समेत गरेका हुन् भने प्रदेश भेलामा मेयर हमालले देश परिवर्तन गराएर आउने पुस्ताको जिम्मा लगाउने अभियानमा सफलता मिलोस् भनी शुभकामना समेत व्यक्त गरेका छन्। स्वतन्त्र रूपमा उम्मेद्वार खडा गर्नका लागि अभियानका रूपमा अगाडि बढ्नुपर्ने पनि मेयर हमालको सुझाव रहेको छ। समस्या नेताहरूमा होइन मतदातामा छ भन्दै जबसम्म मतदाता स्वतन्त्र हुँदैनन् तबसम्म सबै सम्भावना अधुरा हुन्छन् भन्दै सबैभन्दा पहिले जनता स्वतन्त्र हुनुपर्ने उनले बताएका छन्। रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी पश्चिम नेपालको जिल्ला दौडामा रहेको छ भने शनिबार आज धनगढी भेला गरेको छ भने भोलि आइतबार कञ्चनपुरमा कार्यक्रम हुने भएको छ। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका नेता महेश बस्नेतले आगामी निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बाटोमा रहेको दावी गरेका छन्। एमाले निकट राष्ट्रिय युवा सङ्घको दोस्रो बैठकलाई सम्बोधन गर्दै उनले निर्वाचनमा सँगै मिलेर जाने र यसपछि शेरबहादुर देउवा राष्ट्रपति र प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति भएको दावी गरेका छन्। उनले प्रचण्ड र काङ्ग्रेस नेत्री तथा देउवा पत्नी आरजु देउवाले आलो पालो प्रधानमन्त्री बन्ने सम्मको सहमति भएको कुराहरू बाहिर आएको दावी गरेका छन्। महेश बस्नेतले पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा शक्तिको प्रयोग गरी प्रमाणहरू मेटाइएको दावी पनि गरेका छन् भने एमालेको आन्दोलन र विरोधको कारणले बजेटमाथि भएको सेटिङ छानबिनको लागि समेत पनि काम नभएको बताएका छन्।
उनले आज संसदीय समितिको अर्थमन्त्री फेला पार्यो, सीसीटीभी फेला पारेन, कर्मचारी फेला पार्यो, मोबाइल फेला पारेन, मन्त्रालयमा सीसीटीभी भेटियो तर फुटेज भेटिएन, गेटमा रहेका सुरक्षाकर्मी भेट्यो तर राति 11 बजेर 12 बजे छिर्यो, फेला परेन। अहिलेका गठबन्धनवाला शक्तिहरू राज्य लुट्नका लागि राज्यको स्रोतहरू दुरुपयोग गरेको लागि यस्तो काम गरेको उनले आरोप लगाएका छन्। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। आज शनिबार नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका छन्। उहाँले आफ्नो लागि आगामी चुनावबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम स्मरणयोग्य हुने विश्वास समेत व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताएका छन्। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपनाहरू समेत बुनेको बताएका छन्। अध्यक्ष दाहालले पालिका तहको चुनावको अनुभवहरूलाई समीक्षा गरेर आगामी प्रदेश र सङ्घको चुनावमा देशमा दोस्रो राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। उहाँले दोस्रो शक्ति बनाउने गरी नेपाली काङ्ग्रेसले सहयोग नगरे गठबन्धनमा सहयोग नगर्ने समेत चेतावनी दिएका छन्। यस्तै अध्यक्ष दाहालले नेत्रविक्रम चन्द्र मोहन वैद्य र पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराई माओवादीमा नभएको दावी समेत गर्नुभएको छ। अध्यक्ष पुष्पकमल दाहालले माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको बताउनु भएको छ भने उहाँले किसान लक्षित बजेट ल्याएका कारण प्रतिक्रियावादीहरू, बुर्जुवादहरू, दलालहरू आत्तिएर आफूमाथि विभिन्न आरोप लगाइरहेको समेत बताएका छन्। अध्यक्ष दाहालले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्न र एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीका कारण सम्भव भएको उल्लेख गर्नुभएको छ। उहाँले माओवादीमाथि आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेको समेत दावी गर्नुभएको छ भने अध्यक्ष दाहालले देश विकास गर्ने कुरा माओवादी बिना सम्भव नरहेको समेत उल्लेख गरेका छन्। माओवादी बिना सम्भव नरहेको उल्लेख गर्दै आउने 3 महिना माओवादीका कारण लागि चुनौतीपूर्ण रहेको समेत बताएका छन्। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। सहरी विकास मन्त्री मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्घीय गणतन्त्रको दुश्मन भएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य समेत रहेका चौधरीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसदीय व्यवस्था र जनआन्दोलन उपलब्धिहरूको रक्षा गर्न गठबन्धन बनाउनु परेको बताएका छन्। दमक नगर कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेटमणि चौधरीले निर्वाचन पछिसम्म पनि गठबन्धन कायम नै रहने बताएका छन्। उनले केपी ओलीको नेतृत्वमा एमाले चुनाव जिते नेपालको सङ्घीय व्यवस्था मात्र होइन लोकतन्त्र नै धरा पर्ने दावी गरेका छन्। 2/3 नजिकको बहुमतलाई ओलीले दुरुपयोग गरेर लोकतन्त्र मास्न खोजेको आरोप लगाउँदै उनले यसै कारण आफूहरूले विद्रोह गर्नु परेको समेत जिकिर गरेका छन्। दर्शकबिन, हाम्रो भिडियो जहाँदेखि हेर्दै हुन्छ जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।